तपाईलाई थाहा छ, यो क्रिसमस पर्व विभिन्न जस्तो प्रकारले मनाइन्छ तापनि यदि ख्रिस्ट येशू क्रिसमसमा हुनुहुन्न भने यो क्रिसमसको अर्थ छैन। यो क्रिसमस पर्वको सम्बन्ध सिधा क्राइस्टसँग छ, मसायासँग छ, ख्रिस्ट येशूसँग छ। उहाँ परमेश्वर, अदृश्य परमेश्वर, परमेश्वरलाई आजसम्म संसारमा कुनै पनि मानिसले देखेको छैन भनेर परमेश्वरको वचनले बताउँछ, बाइबलले। र त्यो अदृश्य परमेश्वरलाई चिनाउनका निम्ति संसारमा मानिस जातिलाई परमेश्वर कस्तो हुनुहुन्छ भने चिनाउन र मानिसलाई फेरि पहिलाको अवस्थामा पापबाट, अधर्मबाट, श्रापबाट छुटकारा दिएर परमेश्वरको सन्तान बनाउनका निम्ति परमेश्वर यो सृष्टिको इतिहासमा एकपटक मानिस भएर आउनुभयो। उहाँ एउटा गाउँमा एउटा कन्याबाट सयमा 100% मानिस भएर उहाँ सानो बालक भएर जन्मिनु भयो र साथै उहाँ सयमा 100% परमेश्वर पनि हुनुहुन्थ्यो। उहाँ परमेश्वरको आत्माबाट जन्मनु भएको थियो, कन्याबाट जन्मिनु भएको थियो। र यो क्रिसमस पर्वले त्यतिखेर अर्थ राख्छ जब येशू ख्रीष्ट हाम्रो जीवनमा जन्मिनुहुन्छ। यो संसारमा धोकाले, अन्धकारले, पापले, पाप र श्रापले भरिएको संसारमा जब येशू जन्मनुभयो अनि मानिस जातिको सबै भाग्य उहाँले परिवर्तन गरिदिनु भयो। अनि उहाँ मानिस जातिलाई परमेश्वरको सन्तान बनाउन आउनुभयो। र अहिले हामी परमेश्वरको वचनबाट विभिन्न खण्डबाट अहिले सुन्नेछौँ हामीहरू।
परमेश्वरलाई धन्यवाद होस्। मत्ती 1:18-24 म तपाईँहरूको बीचमा पढ्न गइरहेको छु। मत्ती 1, सुसमाचारको पुस्तक मत्ती 1:18-24 सम्म। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निद्राबाट बिउझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे।
आमेन। सुन्नुहोस्।
यूहन्ना 1:1। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन।
उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। भोलिपल्ट उनले येशूलाई
हुन्छ, धन्यवाद, धन्यवाद। यो अन्धकारले, निराशाले, शैतानले भरिएको संसारलाई परमेश्वरले प्रेम गर्नुभयो र यो संसारमा परमेश्वर आफै मानिस भएर आउनुभयो। उहाँले मानिसलाई प्रयोग गर्नुभयो, मानिसको छोरीलाई, कन्यालाई प्रयोग गरेर पवित्र आत्माबाट कन्यामा गर्भधारण भएर परमेश्वर संसारमा आउनुभयो। त्यो समयबाट यो संसारमा परमेश्वरको राज्यको सुरुवात भएको छ। येशू ख्रीष्टको जन्म सारा संसारमा, सृष्टिमा सबैभन्दा ठुलो आश्चर्यको काम हो। यो मानिसबाट कुनै प्रकारले पनि सम्भव थिएन, यो परमेश्वरले सम्भव गराउनु भयो। र येशू ख्रीष्ट आफै आश्चर्यको व्यक्ति हुनुहुन्थ्यो र उहाँको यो क्रिसमसको पर्व धेरै कुरा छ भन्नुपर्ने, तर आज तपाईँहरूलाई म छोटकरीमा यही कुरा भन्दछु। क्रिसमस भनेको आश्चर्यको पर्व हो। क्रिसमस भनेको परमेश्वर मानिसहरूको साथमा हुनलाई आउनुभएको यो दिन हो र मानिसलाई आशा दिएको, मानिसलाई परमेश्वरले भेटेको समय हो यो। र यस कारणले जब येशू संसारमा आउनुभयो, संसारको निम्ति आशा भएको छ। यो अन्धकारमा परमेश्वर ज्योति भएर आउनुभयो। तर केही व्यक्तिहरू थिए त्यो बेलामा, शासकहरू थिए, राजा थिए, जसले यो समाचार सुने उनीहरू साह्रै विचलित भए, बेचैन भए। उनीहरू उनको साथसाथमा सहर नै बेचैन भयो भन्ने कुरा अघि भर्खरै हामीले सुनेका छौँ। ती शासकहरूको निम्ति पनि येशू आउनुभएको थियो। सारा संसारमा भएका सारा मानव जातिको लागि येशू जन्मिनु भएको। कुनै पनि एउटा धर्म विशेषलाई, कुनै जाति विशेषको निम्ति, इसरायलको निम्ति मात्र येशू आउनु भएको थिएन। यो विश्वलाई, सारा संसारमा भएका मानिसहरूलाई आशा दिनका लागि, मुक्ति दिनका लागि, जीवन दिनका लागि र परमेश्वरको सन्तान बनाउनका लागि येशू आउनुभयो। र मेरो शुभकामना, गस्पल एसेम्ब्ली नेपालको शुभकामना यही छ कि हामी सबैको जीवनमा येशू ख्रीष्टको त्यो महान चमत्कार, महान त्यो आश्चर्य काम तपाईँको जीवनमा भएको होस्। कि के छ भन्दा सारा सृष्टिको मालिक परमेश्वर एउटा सानो बालक भएर आउनुभयो। गोठमा, गाईको गोठमा, डुँडमा उहाँ बच्चा भएर उहाँ जन्मनुभयो। त्यो परमेश्वर किन भएर आउनुभयो? तपाईँ र मलाई परमेश्वरको सन्तान बनाउनका लागि, त्यो अधिकार र त्यो हक दिनका लागि। आज परमेश्वरलाई विश्वास गर्ने, येशूलाई विश्वास गर्ने प्रत्येक व्यक्ति परमेश्वरको बालक भएको छ। येशू प्रभु आज कहाँ हुनुहुन्छ त भन्दा, परमेश्वर कहाँ हुनुहुन्छ भन्दा विश्वासीहरूको जीवनमा हुनुहुन्छ।
हाम्रो जीवनमा हुनुहुन्छ। यो सबैभन्दा ठुलो आश्चर्य काम हो। परमेश्वर मानिसहरूसँग बास गर्नलाई उहाँ इम्मानुएल भएर आउनुभयो। त्यो चमत्कार, त्यो आश्चर्य काम तपाईँको जीवनमा एक दिन डिसेम्बर 25 तारिकको दिन मात्रै होइन, तपाईँको वर्षमा 365 दिनमा 365 दिन नै तपाईँको जीवनमा येशू ख्रीष्ट राज्य गर्नुभएको होस्, बास गर्नुभएको होस्। प्रत्येक दिन तपाईँको दिन चाहिँ आशाले भरिएको, खुसीले भरिएको, चमत्कारले भरिएको, आश्चर्य कामले भरिएको भएको होस्। यो परमेश्वरको इच्छा यो हो। अनि यो चाहिँ क्रिसमसले साँचो अर्थमा तपाईँलाई साँचो क्रिसमस बनाइदिएको होस्। तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ र साथै तपाईँसँग सम्बन्धित जति पनि हुनुहुन्छ सबैलाई यो क्रिसमसको साँचो आशिष आएको होस्। यही शुभकामना छ। प्रभुले तपाईँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। अहिले हामीले यहाँनिर बाइबलबाट, वचनबाट पढ्यौँ र साथै हाम्रो बिचमा थुप्रै हाम्रा जवानहरूले, लिडरहरूले कार्यक्रम तयार गर्नुभएको छ। गीत छ, नाच छ, भजनहरू छन्। यी सबैले हामीलाई देखाउँछ येशू संसारमा आउनुभएको छ। 25 डिसेम्बर आजको दिन मात्रै होइन, यो संसारमा सबै ठाउँमा जहाँ पनि मानिसहरू छन् त्यहाँ येशूलाई पाउन सक्छन्, येशूलाई आफ्नो हृदयमा बोलाउन सक्छन्। परमेश्वर मानिसहरूका बीचमा त्यो खुसी, त्यो वास्तविकता तपाईँको जीवनमा आएको होस्। हालेलुया। यो साँचो वास्तविकता परमेश्वरले गरिदिएको बन्दोबस्त परमेश्वरको सबैभन्दा ठुलो आशिष हो मानिसलाई कि ख्रीष्ट परमेश्वरको उपहार हुनुहुन्छ। अनि परमेश्वरको उपहार हाम्रो जीवनमा उहाँको मुक्ति र अनन्त जीवन तपाईँको प्रत्येकको जीवनमा आएको होस्। धन्यवाद। प्रभुले आशिष दिनुभएको होस् र आउनुहोस् हामी प्रार्थना गरौँ र साँच्चै यो क्रिसमसले यो आशिष ल्याएको होस् हामी सबैमा, हामी भएको सहरमा, हामी भएको देशको लागि यो आशिष भएको होस् भनेर हामी यतिखेर यो क्रिसमसको उपलक्ष्यमा प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, तपाईँ अदृश्य र अद्वितीय परमेश्वर मानिस भएर कन्याबाट जन्मिनु भयो। मानिसलाई आशा दिनलाई, अनन्त जीवन दिनलाई, सधैँ सधैँभरिका लागि भविष्य दिनलाई आउनुभयो। प्रभु, यो कुरालाई हामी राम्रोसँग बुझ्न सकौँ र वास्तविकता बनाउन सकौँ हाम्रो जीवनमा। तपाईँको खुसी, तपाईँको अनन्त जीवन, तपाईँको ज्योति उदाएको होस्। सबै किसिमका अन्धकारका, हाम्रो जीवनमा भएका अन्धकारहरू येशूको ज्योतिले हटाइदिएको होस्। निराशाहरू, बिमारी, रोगहरू, तन्त्र मन्त्र, भूत आत्मा र सबै दुष्ट आत्माका शक्तिहरू, शैतानिक सबै आक्रमणहरू येशू ख्रीष्टको ज्योतिले हटाइदिएको होस्। उहाँको ज्योतिले आश्चर्य काम, चमत्कारको काम गरेको होस् तपाईँका मानिसको जीवनमा। आज कतिजना निराश हुनुहुन्छ भने तपाईँको खुसी र आनन्द पवित्र आत्माको शक्तिले भर्नुहोस्। आज कतिलाई रोग छ, बिमारी छ, चिन्ता छ, यसको येशू ख्रीष्टको त्यो चमत्कारको ज्योतिले ती सबै रोग बिमारीलाई हटाइदिएको होस्। कामहरू सफल भइरहेका छैनन्, प्रयासहरू गर्नुभएको छ परमेश्वरका मानिसहरूले, सफल भएका छैनन्। येशू ख्रीष्टको ज्योतिले, उहाँको सत्यताले सबै कुरालाई हटाएको होस्। प्रभु तपाईँको ज्योतिले जितेको होस्। अन्धकार चाहे जतिसुकै घोर अन्धकार किन नहोस्, प्रभु येशूको एउटा ज्योतिले सबै अन्धकारलाई हटाएको घोषणा गर्दछु म। परमेश्वरको शान्तिले तपाईँले बास गर्नुहोस्। तपाईँका छोराछोरीहरूलाई तपाईँको रमाहटले भर्नुहोस्, तपाईँको चङ्गाईले भर्नुहोस्। यो दिन, आउने दिन र आउने वर्ष प्रभु साँच्चै तपाईँका छोराछोरी हरेकको लागि आशिषमय, विजय र ज्योतिले भरिएको होस्। हामी प्रार्थना गर्छौँ हामी भएको ठाउँको लागि, हामी भएको सहरको लागि, हामी बसेको यो प्रदेशको लागि, हाम्रो देश नेपालको लागि साँच्चै स्वर्गबाट तपाईँको ज्योति देशमा पठाइदिनुहोस्। हाम्रो प्रदेशमा, हाम्रो सहरमा पठाइदिनुहोस्। सबै किसिमका अन्धकारका कुराहरू, तपाईँलाई नचिन्ने कुराहरू, एकअर्कालाई नचिन्ने कुराहरू सबै येशू ख्रीष्टको ज्योतिले हटाएको छ। उहाँको प्रेम, ईश्वरीय प्रेम, ईश्वरीय शक्ति, ईश्वरीय आशिष प्रभु देशमा आएको घोषणा गर्दछौँ। धन्यवाद तपाईँलाई प्रभु येशू। तपाईँका छोराछोरीले आज हामीले गरेको प्रभु प्रार्थना, हामीले मनाइरहेको उत्सव, यो सबै कुराले यो काम गरोस् र हाम्रो विश्वास तपाईँले बढाइदिनुहोस्। हामी तपाईँको साथ साथ भएर प्रत्येक दिन शक्तिमा हामी जिउनलाई अभिषेक गरिदिनुहोस्। धन्यवाद छ तपाईँलाई येशू प्रभु, तपाईँको जीवित नाउँमा, आमेन। हालेलुया। Merry Christmas, Happy Christmas. बडा दिनको शुभकामना। तपाईँको दायाँ बायाँको भएकोलाई पनि शुभकामना दिनुहोस्। ताली बजाउनुहोस्। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। यो काम परमेश्वरले गरेको। हालेलुया। यो हामी मानिसले बनाएको पर्व होइन, यो परमेश्वरले गरेको कुरा हो। यो परमेश्वरले बनाइदिएको दिन हो। यसको लागि परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैलाई प्रशस्त प्रशस्त आशिष होस्। जय मसीह छ।
जय मसीह।